फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज स्यामसम युट्युब च्यानल। यतिन्जेलको लागि हजुरहरूले धेरै हाम्रो राज युट्युब च्यानलबाट किन भिडियोहरू आएन भनेर धेरै चिन्तामा बस्नुभएको होला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ फेरि यस्तो स्पेसल तरिकाले चाहिँ मैले आज आफ्नो घर परिवारसँग बसेर चाहिँ आज खानाको आइटमहरू, मैले बनाइराखेको आइटमहरू सबै देखाउने छु। हजुरहरूले यो अन्त्यसम्म हेरेर साथ दिनुहोला है, सबैजनाले सेयर गरिदिनु होला यो भिडियोलाई सकेसम्म सबैजनाले। यदि हजुरहरूले मन परेको ठाउँमा लाइक पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ, सबैजनाले साथ दिनु होला है त। हस् त, सबैजनालाई म देखाउने छु है त। मैले जुन जुन आइटमहरू बनाइराखेको छु त्यो आइटमहरू चाहिँ हजुरहरूलाई अन्त्यसम्म म देखाउने छु।
मासुको अर्थ के थाहा?
चाहिँ बिरयानी बनाउने आज योजना छ र यहाँनिर चाहिँ कुखुराको मासु बफाइसकेको छु। यो यसरी हामीले चाहिँ बफ्याएर चाहिँ गरिन्छ। यसमा चाहिँ मरमसला लाएर अब तेलमा तार्नुपर्छ है, बेसार लाउनुपर्छ हल्का बेसार लाएर, अनि नुन पनि, अनि त्यस अनुसारको अदुवा र लसुन, अनि त्यहाँदेखि यो भयो बिरयानी मसला, बिरयानीको है, यो चाहिँ हल्का लाउनुपर्छ। यसलाई मसाज गर्नुपर्छ। बिरयानीको चामल, आज चाहिँ बिरयानी बनाउने हो क्या। यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, लास्टसम्म म देखाउने छु हजुरहरूलाई। आज चाहिँ यो चामल भिजाएर।
मासुको अर्थ के थाहा? आलु खानेलाई।
करी पत्ता है, प्याजको पत्तासँग यसरी पकाउनुपर्छ। यहाँ चाहिँ बिरयानीमा लाउने बदामहरू, नरिवल सबै छ, काजु है। यो चाहिँ अलैँची है, अलैँची।
अब चाहिँ खानाको आइटम बनाउनुको लागि म यहाँ कुकर तताइराखेको छु र तेल लगाइसकेको छु। तेल अलिकति लाउनुपर्छ, नत्र भने यो बिरयानीमा टाँसिन्छ। अनि यसमा तेजपत्ता लायो भने अलिकति टेस्ट आउँछ। र अनि यस्तो गर्दा गर्दै अनि त्यहाँदेखि अघि बनाएको यो सुप, चिकन सुप, यसलाई चाहिँ टमाटरसँग, प्याजसँग, मरमसलासँग सबैसँग मिसाएर बनाएको यो सुपलाई यसरी कुकरमा लगाइन्छ। र अनि कुकरमा लगाइसकेपछि अनि भिजाएको चामल, बिरयानी यसलाई लगाइन्छ। अनि त्यहाँदेखि यो तारेको मासु, चिकन, तेलमा तारेको मासु यसरी लगाइन्छ। अनि त्यहाँदेखि त्यो विभिन्न किसिमको त्यो ल्वाङ, मरिच, सुकमेल, त्यहाँदेखि लिएर दालचिनीहरू सबै लाउन सक्नुहुन्छ। यसरी लाएर चाहिँ अनि टक्कसँगले फेरि माथिबाट रस लाउने, यसरी मजाले मिलाएर रस लाउने। फेरि त्यसमाथिबाट फेरि त्यो जुन अघि तारेको मासु छ त्यसलाई फेरि लाउने। त्यस पछाडि फेरि यसरी नै चामल फेरि सबै लाउने। अनि टक्क त्यो चामललाई ठ्याक्क थोरै पुर्ने गरी मात्रै रस लगाइदिने। टक्क यसरी रस लगाइसकेपछि अब यसलाई चाहिँ अलिकति यो बिरयानी मसला लगाइदिने। यसरी टक्क लगाइसकेपछि यसलाई टक्क अलिकति घोलिदिने अनि घोलेर टक्क अनि यसरी आगोमा लाउने।
चाहिँ बिरयानी यस्तो स्पेसल बनाएको छु। कस्तो लाग्यो हौ बुढी? मिठो छ?
सधैँ यसरी खानु पाए त मजा आउँथ्यो होला नि, मोटाउँथ्यो होला त मान्छे त फेरि।
सुँगुर जस्तै।
सुँगुर जस्तै। कस्तो छ छोरी? दामी छ। ल, बिरयानी खाना अब बसेर खाने हो हामी मजाले। आजको मेहनत, आजको दिनको मेहनतलाई चाहिँ आज चाहिँ आफ्नो घर परिवारसँग बसेर चाहिँ यसरी मिठो मिठो बनाएर खानुपर्छ है त सबैजनाले। आज चाहिँ दामी छ है।
खाएँ ल भन्नु।
खाएँ ल, खाएको हेर्नु ल सबैजनाले। मन परेमा यो भिडियो लाइक गर्नु ल, सेयर गर्नु ल। हजुरहरू पनि यसरी नै बनाएर खानु ल। कति मिठो छ। यसरी त बिरयानी खाना बनाउँदा त नि यो त होटलको याद पो आयो त मलाई त। नखाउँ भन्दा नि खाउँ खाउँ लाग्यो, नजाउँ भन्दा नि जाउँ जाउँ मन लाग्यो भने जस्तै भयो क्या। कति मिठो भयो।
फेरि हेर्छ नानी खेल्छ त।
अक्काबारे खुर्सानी पनि खाऊँ न त। अक्काबारे खुर्सानी ल। यो चाहिँ हाम्रो त मुलाको अचार पनि थियो होला नि। मुलाको अचार पनि खानुपर्छ होला अलिकति त। यो चाहिँ मुलाको अचार।
झऱ्यो है, झऱ्यो है, झऱ्यो है। यसरी भन्दा त यसरी जानु रहेछ ल। कति खाने?
भयो।
भयो।
यो चाहिँ मुलाको अचार कस्तो दामी। मुलाको अचार पनि दामी, अझ बिरयानी पनि दामी, मुलाको चना, गाजर यस्तो दामी छ कि अझ।
आयो फेरि।
सही छ अझ त, कम दामी छ। अन्तिमसम्म हेर्नु होला सबैजनाले यो भिडियो है। हजुरहरूलाई मन परेमा हजुरहरूले मजाले यसरी नै बनाएर खानु होला है। दामी भएछ नि।
गरेर खानु न, गरेर होइन डाइनोसर।
चामल पनि कति लामो हो यो त। यो त प्रधानमन्त्री र गृहमन्त्रीहरूले मात्रै खान्छ होला है यो त। यो चामल त हामी जस्तो त सकिँदैन। 200 रुपियाँ केजी अरे।
खाने।
रुको जरा, सबर करो।
आजको चाहिँ बिरयानी खाना चाहिँ एकदम मिठो छ क्या। जोस् यसरी सधैँ नै खानु पाए त हात्तीभन्दा कम त हुँदैन थियो होला मोटाएर क्या। कस्तो दामी छ। मासु रोस ओहो खाएको हो, पुरै पक्रेछ है। अब खाना खाइसक्ने बेला भइसक्यो अब। दामी छ क्या आजको चाहिँ खाना। खुसी लागेको छ सबैजनालाई। यसरी नै बनाएर खानु होला सबै परिवारसँग बसेर, छोराछोरीहरूसँग, आफ्नो घर परिवारसँग यसरी मिठो मिठो बनाएर खानु होला है। बिरयानीको खाना कसरी बनाउनु पर्छ हजुरहरूलाई मैले सबै देखाइरहेको छु र सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। अनि सबैजनाले यो भिडियोलाई अन्त्यसम्म हेरेर बेल आइकन पनि दबाइदिनु हैन, अनि लाइक पनि गर्नु, सेयर पनि गरिदिनु होला। हस् त, बाई बाई।